र सबैलाई नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा तपाईँहरूको अगाडि फेरि आज एउटा घरेलु भ्लग भनौँ न, अब घरकै भ्लगहरू लिएर आउँदैछु। र म चाहिँ छु अहिले किचनमा र यहाँ आएको छ मेरो पाहुना, एकदमै राम्री ब्युटिफुल केटी।
हेलो भन्नु न बहिनी।
हजुरको नाम चाहिँ के पर्यो?
आकाङ्क्षा।
आकाङ्क्षा हो? ए, हजुरलाई चाहिँ म्यागी खानु मन लागेको? ए।
किनिदिन्छ भन्नु न बहिनी।
सानो मामले म्यागी किनिदिन्छ?
सानो
पकाइ चाहिँ कसले दिन्छ? सानो मामले पकाइदिन्छ र? सानो माम त रोटी पोल्दैछु।
ममाले पकाइदिन्छ घरमा है बहिनी।
पकाइन्छ कि? ए, अर्को चाहिँ मतलब हेर, आम्मामा ठुसेको ठुसिङ। र यस्तै छ साथी हो। अब म चाहिँ अब ड्युटी सुरु भयो, हाँस र कुखुरालाई चारो दिनु जानुपर्छ। यो चाहिँ पानी हाँस र कुखुराको लागि। यिनीहरूलाई चाहिँ चिसो पानी दिनु हुँदैन, किनभने हाम्रो त त्यसै जाडो हुन्छ हो। र तपाईँहरूलाई म देखाउने छु। र मेरो प्लान्टहरू चाहिँ ठुल्ठुलो भएको छ अहिले। ठ्याक्कै घाम पनि लाग्यो। अब हाँस र कुखुरालाई निकाल्नुपर्छ बाहिर। कराउँदैछ, यहीँसम्म सुन्दैछ आवाज। म त खास कुखुरा हाँसहरू कहिले पनि पालेको थिइनँ, यही पालि हो पालेको, त्यो पनि फोकटे पारा भनौँ न अब। यी कराएको सुन्नुहुँदैछ होला। र दिन चाहिँ मजाको भयो। भाबीजी, के भयो? हाम्रो भाबीजीले चाहिँ यहाँ घाम ताप्दै रहेछ है, हाम्रो माछा भाबी। र कुखुराको खेलखोर चाहिँ मेरो यहाँ छ। यिनीहरूलाई हिजो मैले चिसो पानी हालेको थिएँ, चिसो भयो होला, अब यो चेन्ज गरिदिनुपर्छ यो पानी। यहीँ हालिदिउँ पहिला ढङ्ग त। यिनीहरूलाई चाहिँ यसरी हालिदिनु हुँदैन, यो राखेर मात्रै हालिदिनुपर्छ, किनभने डुब्छ यिनीहरू चाहिँ पुरा पानीमा। एकदमै हिल्ले हुन्छ हाँस चाहिँ। र एकछिन राख्छु, त्यहाँबाट फेरि तपाईँहरूसित जोइन गर्नेछु है। र मैले हाँसहरूलाई चाहिँ चारो र पानी हालिदिएको छु, कुखुरालाई पनि हालिदिएको छु। यो हाँस चाहिँ ज्यादा भएर आधी चाहिँ यता छ, यहाँ छ। मजाले खाँदैछ। र फेरि दिनको चाहिँ अलिक दिनले चाहिँ साथ दिएको छैन। कञ्चनजङ्घा पनि सिम्पल देखिरहेको छ आज त। यो चाहिँ कञ्चनजङ्घा, यो मेरो छप्परबाट चाहिँ एकदमै राम्रो देख्छ। तपाईँहरूलाई एउटा चिज देखाइदिउँ भनेको थिएँ नि मैले, स्लिपिङ बुद्ध भन्ने तपाईँहरूले सुनेको होला। यो चाहिँ यो रिजलाई भन्छ, यो रिजलाई चाहिँ स्लिपिङ बुद्ध भन्छ है। यहाँनिर यस्तो त्यो पनि बादलले छेक्यो। र ऊ यहाँ तल चाहिँ तपाईँको मौरीको गुँड छ, त्यहाँ फेरि बछ्यौँले एट्याक गरेको गरेको छ, हेर्नुहोस् है यहाँ। यो ठुल्ठुलो चाहिँ बछ्यौँ हो, यिनीहरू चाहिँ बछ्यौँ हो।
यो मौरीको यहाँ चाहिँ मौरी लगेको लगेको गर्छ। यिनीहरू आउँदा चाहिँ मौरीले फरफर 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 पखेटा उयो गर्दो रहेछ हौ। ऊ हेर्नु न। र अरू त केही छैन, तपाईँहरूको अगाडि अब यो सानसानो यताउता भ्लगहरू लिएर आइबस्छु। त्यति ज्यादा त म हाल्नु पाउँदिनँ किन टाइम हुँदैन मेरोमा। 2 दिनमा 3 दिनमा एउटा भिडियो चाहिँ हाल्न सक्छु। यिनीहरूलाई फेरि पानी कम्ता चाहिँदैन, चारो खाँदै पानी खाँदै गर्छ यिनीहरूले चाहिँ। यसमा पनि कतिवटा चाहिँ फेरि वात वात बढेको छ ठुल्ठुलो, कतिवटा चाहिँ बढेको छैन, कम्ती कम्ती अलिअलि बढ्दैछ। पहिला ल्याएको भन्दा चाहिँ निकै ठुलो भइसक्यो अहिले त। र अहिले चाहिँ यहीँ राख्छु। र आज चाहिँ बुढी र मेरो ब्रेकफास्ट चाहिँ छ सिद्राको अचार रोटी। सिद्राको अचार र रोटी चाहिँ मिठो हुन्छ। मेरो बुढीले चाहिँ धमाधम दिँदैछ।
भयो तपाईँलाई?
मैले चाहिँ खाइसकेँ, फेरि जानुपर्छ एकछिन माथि कुखुरा र हाँसलाई हेर्नु।
जानै झर्ला।
र दिन चाहिँ बिग्रिँदै गयो, अल्छी लाग्दो हुँदै गयो नि, फेरि भुस्सै आयो दिन त। र फेरि एकपल्ट उकालो जानुपर्छ, हाँस कुखुरालाई पानी दिनुपर्छ। मेरो छोरा चाहिँ बस्यो अब प्रोजेक्ट गर्नु। स्कुलबाट 2-3 दिन छुट्टी बढेको, पुरा प्रोजेक्ट आएको छ उसको। पानी त यति छिटो सक्छ नि, पानी सकेपछि चाहिँ कराउनु थालिहाल्छ यिनीहरू। चारो सँगसँगै पानी पनि चाहिन्छ यिनीहरूलाई चाहिँ। र अब चाहिँ म फेरि एउटा यहाँ अस्ति एउटा प्रोजेक्ट गर्दैछु, त्यसलाई फेरि गर्नु जाँदैछु। यो चाहिँ मैले एउटा बजारमा गोर्खा हाटमा देखेको थिएँ, तोङ्बा जो सजाउने तोङ्बाको ढुङ्ग्रो बनाएर बेच्दै थियो, त्यसलाई नै ट्राई गर्दैछु। देखाउने छु तपाईँहरूलाई के कस्तो हुन्छ। अब चाहिँ पलिस गरौँ भनेको यसलाई अहिले यहाँ राख्दछु। र मैले यो दुइटामा पलिस चाहिँ गरिदिएको छु। अब अझ यसको फिनिसिङ ल्याउनु छ। र हाँसहरूलाई चारो खानु पनि बहुत टाइम लाग्छ। आम्मामा, घरि पानी खान्छ, भरे चारो खान्छ, हिलो गर्छ। त्यस्तै पानी नपुगेर चाहिँ अलिक ठुलो भाँडामा हालेको छु यिनीहरूलाई। हेरौँ खै कतिको बढ्छ अब। र यतिको भयो साथी हो। अब यसमा चाहिँ तपाईँको कोदो भर्नुपर्छ, फिनिसिङ राम्रो आइहाल्छ, हेर्दै गर्नुहोस्। र फाइनल्ली यतिको लुक आयो साथी हो। यो चाहिँ सजाउने हो, तान्ने होइन। यतिको चाहिँ भयो। अब यसमा अलिकति छ अझै गर्नुपर्ने। र मेरो बुढिया चाहिँ यहाँनिर अब खाना पकाउनुपट्टि छ। के पकाउनु भएको बुढी?
लाङ्सा।
लाङ्सा, लाङ्सा,
लाङ्स्या, लाङ्स्या।
लाङ्स्या, लाङ्स्या र के साग?
हजुर। लाङ्सा र साग।
र लाङ्सा र रायोको साग पकाउँदै रहेछ बुढियाले चाहिँ। अब म चाहिँ एकछिन बाटोतिर लाग्छु, यसो पेसेन्जर हेर्छु, कतै पाएँ भने चाहिँ रिजर्भ जान्छु, नभए चाहिँ हेरौँ ल के कसो हुन्छ, अहिले हेर्दछु। र कल्याणले चाहिँ भन्दैछ 9वटा कुखुराले पनि मेलामा पुगेको छैन अरे भने चाहिँ अब मेलामा कुखुरा चाहिँ कस्तो चल्दै होला। र अहिले चाहिँ म एकछिन ठमेल निक्लेको छु। हाम्रो गाउँ चाहिँ यस्तै छ है, ठमेल बजार, मजाको रमाइलो एकदमै दामी जग्गामा छ हाम्रो ठमेल चाहिँ। र टुरिस्टहरूको लागि पनि एकदमै राम्रो जग्गा छ ठमेल, किनभने दार्जिलिङ डिस्ट्रिक्टमा यस्तो जग्गा चाहिँ कहीँ छैन कि जो सनराइज पनि देख्छ, कञ्चनजङ्घा पनि देख्छ। सनराइजको लागि टाइगर हिल जानु पर्दैन र कञ्चनजङ्घा त यहाँबाट त जति राम्रो देख्छ त्यो त कहीँबाट पनि देख्दैन जस्तो लाग्छ। र हाम्रो म्याडम आउँदो रहेछ। कहाँ हो, किन हो? र एकछिन भित्र यहाँ हाम्रो चन्दन भाइ ड्युटी लाग्न आँटेको होला। कहाँ गएको? हाम्रो फेभरेट शैली यहाँ आउँदैछ, यहाँ आउँदैछ, यहाँ आउँछ। हाम्रो शैली दिदी, शैली दिदी। र म चाहिँ अब एकछिन तल भानिजकोतिर लाग्छु, गाडी राख्ने जग्गा पनि छैन रहेछ। यो हाम्रो नेपालको ह्यान्डसम केटा आउँदैछ तलबाट। ओके छ, छिटो आएछ त दाजु, निकालेर ल्याउने। ल आज त एक लगाइदिनुपर्छ क्या है। र एकछिन भानिजको घरतिर जान्छु। यहाँ चाहिँ हाम्रो बङ्गलादेशतिरबाट पनि आएर मिस्त्रीहरू गर्दैछ।
बङ्गलादेशको होइन, कतार।
ए कहाँको त? ए दुबईबाट, कतारबाट आएको रहेछ। एकछिन भानिजलाई भेट्छु, किनभने हाम्रो सायद 16-17 तारिकतिर चाहिँ फिसिङको प्लानिङ छ तल क्याम्पमा, भएन जान्छौँ, भएन भने चाहिँ अब के कसो हुन्छ। यहाँ चाहिँ हाम्रो लाङ्सा दोकानको ह्यान्डसम केटा। र कतिजनालाई चाहिँ यस्तो भिडियोको अगाडि आउनु मन पर्दैन भन्छ, नदेखाइदिनुहोस् है भन्छ। र अहिले चाहिँ यहीँ राख्दछु। र तल्लो गाउँबाट चाहिँ फेरि म माथिल्लो गाउँपट्टि लाग्दैछु। यो चाहिँ हाम्रो माथिल्लो गाउँ। यहाँ चाहिँ हाम्रो भाउजू सिमरायो पहेँलो पहेँलो भइसकेको छ त।
सिमरा केलाएको। अस्तिको दिनै राखेको हेर्नु नि, पहेँलो पो भएछ।
खै स्टार?
स्टार बजार।
किन?
अनि सपिङ छ हौ।
दसैँ सकेर। यहाँ चाहिँ
अब काका बुढी आज गएको।
त्यस्तै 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 त्यस्तोहरू छन्।
काका नहाल।
यहाँ चाहिँ हाम्रो शिव मन्दिर छ, हाम्रो शिव मन्दिर यहाँ माथि तपाईँको यहाँनिर। र म चाहिँ अब यहाँबाट निक्लेर फेरि ओह्रालो लाग्दैछु घरतिर, एक चक्कर गाउँ घुमेर। र हाम्रो गाउँ अब तल्लो लाइन फेरि एकछिन छिरिङको दोकानमा गएर आउँछु, त्यहाँबाट एक दुईवटा सामान लिनु छ, त्यहाँबाट काम गर्नु छ, मैले मेरो काम फिनिसिङ गरिहाल्नुपर्छ। यहाँ हाम्रो दिदीबहिनीहरू घुमी घुमाइ छ दिदीबहिनीहरूको। यहाँ हाम्रो दुईजना आउँदैछ। र म चाहिँ एकछिन छिरिङको दोकानमा पस्छु अब। र यहाँबाट चाहिँ एक दुईवटा सामान लगेर जानु छ, जो चाहिँ मेरो तोङ्बाको ढुङ्ग्रोमा लगाउनु पर्ने हुन्छ। र अहिले चाहिँ म आएको छु हाम्रो छिरिङ भाइको दोकानमा। भाइ चाहिँ बसेर एकदम बिजी छ।
देखिए, दिखाइए तो।
फुलै फुलले भरिएको दोकान हाम्रो छिरिङ भाइको। आउनु सक्नुहुन्छ यहाँ पनि तपाईँहरू।
ओ हाँ, यही यही।
यो फ्रेम के मजाको रहेछ।
कितना कितना? हाँ।
दामी फ्रेम रहेछ।
ओके ओके ओके, ठीक है ठीक है ठीक है। कितना कितना पीस होता है इसमें? हाँ।
र म चाहिँ यहाँबाट
ओके, 40 पीस का भी दाम वही है?
यसरी लेख्ने नम्बरहरू हो, यो लानु छ।
Okay okay.
र अहिले यहीँ राख्दैछु।
अब
र मैले चाहिँ छिरिङकोबाट सामानहरू लिएँ।
हो कि होइन भन न?
अब यहाँबाट लाग्दैछु।
त्यहाँबाट त दाम मेरोबाट उयो हुन्छ नि त सुरु।
ल, मैले कहाँ राखेँ हौ? गोजीमा हालेँ त है?
हाल्यो हौ। अघि एउटा भाइले त्यस्तै गर्दै यहाँनिर 400 दिएको, दा 300 मात्रै दिनुभयो भन्यो। अब के गर्नु आयो?
र यहाँ सामान हालेको छु, अब घरमा गएर बनाइन्छ। अब चाहिँ यहाँबाट निक्लेको म। यहाँ चाहिँ म्याडमहरू छ हाम्रो दुईजना, गफ गर्दै बसिरहेको छ। कहाँ गयो राजा चाहिँ? अब चाहिँ लाग्छ घरपट्टि। ह्यान्डसम केटी हाम्रो गाउँको र हाम्रो फ्याक्कु भैयाको दोकान। अस्ति तपाईँहरूलाई मैले समोसाको देखाएको थिएँ, यो चाहिँ त्यहीँ हो, यहीँ हो। यहाँ चाहिँ एकदम टेस्टी मिठो समोसा पाइन्छ, जिलेबी पाइन्छ।
गरम गरम छ।
अफरमा त्यसै पनि दिन्छ यहाँ त। यो ह्यान्डसम केटा फेरि यहाँनिर जिलेबी बनाउने। तातो तातो रहेछ हौ। लाहो झऱ्यो। म चाहिँ एउटा जिलेबी खाएँ। हाम्रो फ्याक्कु भैया एकदमै पुरानो दोकान यो। यहाँ समोसादेखि लिएर तपाईँहरूले सबै पाउनुहुन्छ। अहिले अपग्रेड भएको छ। पहिला चाहिँ तल थियो यो दोकान, उयो तल्लोपट्टि थियो, त्यहाँ अपग्रेड भएर चाहिँ यहाँ आएको छ। र अहिले चाहिँ यहीँ राख्छु। र म चाहिँ घरमा आइपुगेँ साथी हो। आज सानोतिनो भिडियो बनाएको थिएँ। र बुढी चाहिँ बिचरा लगातार काममा लागिरहेको रहेछ। म चाहिँ यसो बाटोतिर पेसेन्जरहरू छ कि भनेर हेर्नु गएको थिएँ, छैन रहेछ। र यी बुढीको पिक्चर हेराइ चाहिँ यस्तो छ, यी उहिले उहिले 90sको पिक्चरहरू हेर्छ। ए, गीत।
पिक्चर होइन?
गीत, गीत। बड़ी हसरत है हमें तुमसे दिल लगाने को भन्ने अब गीतहरू कति मजा आउँछ सुन्नु पनि। र त के छैन, आजको यो सानोतिनो गाउँको भ्लग केही हालेन भने पनि कस्तो कस्तो लाग्छ भनेर चाहिँ मैले आज यो सानो गाउँ घुमेको, कुखुरालाई चारो दिएको र तोङ्बाको ढुङ्ग्रो बनाएको तपाईँहरूलाई देखाइरहेँ। र साथी, म चाहिँ घरमा आएर चाहिँ अघिको तोङ्बाको फिनिसिङ गर्दैछु। फिनिसिङ भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ, एउटा चाहिँ गरिसकेँ मैले यहाँ। यहाँ हेर्नुहोस् है, यत्तिको चाहिँ आउँछ लास्टमा। अब यो एउटा छ, यसलाई पनि गर्दैछु। यसको पनि फिनिसिङ भयो अब। अहिले चाहिँ तपाईँहरूलाई यहाँ हेर्नुहोस् कस्तो देख्दैछ।
यो दुइटाको लुक्स चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्टमा चाहिँ लेख्नुहोस् है त। यो चाहिँ घरमा सजाउनु, होमस्टेतिर सजाउनु चाहिँ एकदम दामी हुन्छ। या त टुरिस्टहरूलाई गिफ्ट दिनु, एकदम welcome gift, या त अब तपाईँहरूले बिदाईको गिफ्ट दिनु चाहिँ राम्रो हुन्छ एकदमै। र अरू त के भन्नु, आजको भिडियो के कसो लाग्यो तपाईँहरूलाई कमेन्टमा पक्का लेख्नुहोस्। र त्यही थियो अब सानोतिनो भिडियो, अब डेली हालेको राम्रो भन्छ सबैले, त्यही कारण मैले यताउता कोसिस गरेर चाहिँ हाल्ने कोसिस गर्छु। र अरू त केही छैन, हमेसा खुस रहनुहोस्, हाँसिरहनुहोस् र आज यहीँ राख्दछु। Bye bye.